ज्यू र कलशले सम्मान गरिदिनु हुन विशिष्ट अतिथिज्यू र खादा र अबिर लगाई सम्मान गरिदिनु हुन व्यवस्थापक तथा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिक अगाडि हो।
कमललाल चौधरी।
दाजु अलिकति यता फर्किनु यता।
अलिकति हो त्यसो गरौँ है।
ताली।
ताली।
पनि लगाइदिउँ न अबिर खेलियो एकछिन फोटो सेसन त गर्नु पर्यो।
ल लगाइदिनु लगाइदिनु, ठिक छ, लगाइदिनु।
ल खाता उडाइदियो हाम्रो कमल चाहिँ।
ताली।
यता बस्नु। सुनिता राजवंशी।
यो युट्युबमै आउँछ,
व्यापक भएर लाइभमै छ। युट्युब लाइभ
लाइभ होइन।
उता उता
मिलाएर यता फोटो खिच्ने गरी मिलाएर लगाइदिनु।
त्यो जाँदा एकदम
धेरै धेरै
अब यसो गर्नु न, यहाँ फेरि सम्मान यतातिर ल्याउँ न, सबैलाई
यहाँ धेरै धेरै धन्यवाद छ। उत्कृष्ट बाल बचतकर्ता श्री रिबिसा अधिकारी उपस्थित हुनुहुन्छ भने अग्रभागमा आइदिनु होला। रिबिसाको सम्मान पत्र। सहकारी संस्था लिमिटेड, दमक 10, सङ्गम चोक, झापा, स्थापित 2072।
अनुहार देखेन नि।
प्रशंसा पत्र। यस न्यू संगम कृषि सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभा 2078 को शुभ अवसरमा दमक नगरपालिका वडा नम्बर 10 निवासी तपाईँ श्री रिबिसा अधिकारीज्यूले आब 2077-78 उत्कृष्ट बाल बचतकर्ताको रूपमा कारोबार गर्नुभई संस्थालाई अतुलनीय सहयोग पुर्याउनु भएको हुँदा सम्मानस्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसलाई अध्यक्ष रोम भण्डारी, सचिव देवराज सापकोटा, व्यवस्थापक पुष्पा निरौला, मिति 2078 मङ्सिर 13 गते। यसलाई सम्मान गरी प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि शालिग्राम भट्टराई तथा विशिष्ट अतिथिज्यूलाई कलशले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद बा। अब फेरि
यता हेर, यता यता फोटो यताबाट आउँदैछ।
यताबाट
नानी यता हेर।
अब
बस।
यहाँ बस।
म उत्कृष्ट कृषक सम्मानित हुनुहुने उत्कृष्ट कृषक श्री दिल्ली प्रसाद खनालज्यू उपस्थित हुनुहुन्छ भने कृपया अग्रभागमा आइदिनु होला
ए ल अगाडि जानु अगाडि।
र सम्मान पत्र म पढिवाची सुनाउन चाहन्छु। न्यू संगम कृषि सहकारी संस्था लिमिटेड, दमक 10, सङ्गम चोक, झापा, स्थापित 2072। प्रशंसा पत्र। यस न्यू संगम कृषि सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभा 2078 को शुभ अवसरमा दमक नगरपालिका वडा नम्बर 10 निवासी तपाईँ श्री दिल्ली प्रसाद खनालज्यूलाई यहाँले गर्नुभएको उत्कृष्ट कृषि कर्मको उच्च मूल्याङ्कन गर्दै अब 2077-78 को उत्कृष्ट कृषकको रूपमा सम्मानस्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष रोम भण्डारी, सचिव देवराज सापकोटा, व्यवस्थापक पुष्पा निरौला, मिति 2078 मङ्सिर 13 गते। र मैले फेरि पुनः प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूलाई यस सम्मान पत्र तथा कलश र खादाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली।
उनीहरू घरै पनि आत्मबल नघटोस्। सहकारी पनि आबद्ध भइदिनु होइन, हामी सम्मान गर्छौँ।
उल्टो भन न।
पछाडिबाट
लामै पारा लाइन अझै राम्रो।
ल सबजनाले यता एकचोटि।
र अन्य अनुपस्थित म भन्छु, सरी, भइहाल्छ एकैछिन।
अब एकचोटि सबै सामान एकचोटि राखौँ र फोटो सेसन गरौँ।
अब अन्य सम्मानित हुनुहुने, नाम आउनुहुने र छुट्नुहुने महानुभावहरूले भोलि हाम्रो कार्यालयमा आएर सम्पर्क राखी सम्मानलाई ग्रहण गरिदिन सक्नुहुन्छ। र म अब आज सम्मानित हुनुहुने र यहाँ उपस्थित हुनुहुने सबैलाई यस अग्रभागमा लामबद्ध भएर बसिदिनु हुन अनुरोध गर्दछु। हामी एउटा फोटो यसो छौँ।
उभिदिनु होला।
यहीँ लिएर उभिदिनु हुन मैले अनुरोध गरेँ।
त्यो सम्मान पत्र सहित उभिदिनु न।
सम्मान पत्र सहित
तपाईँ परेन पत्र दुईवटा लानु दुईवटा
त्यो लिएर जानु नि त्यो पनि।
र अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई पनि र अध्यक्षज्यूलाई सम्मानित व्यक्तित्वहरूसँगै त्यहाँ उभिदिनु हुन मैले अनुरोध गरेँ।
लिएर जानु, एक लानु।
होइन, राम्रो आइरहेछ।
तपाईँ अलि अगाडि आउनु, थोरै अगाडि आउनु। तपाईँ अलिकति
कति छैन त्यहाँ?
रिबिसा।
तपाईँ
होइन, ठिक छ, ठिक छ, अटिन्छ। यति नै कहाँ कहाँ निस्किदिनु पऱ्यो।
म लेख्थेँ।
ल
भयो?
तपाईँ सक्नु भयो।
हस्, धेरै धेरै धन्यवाद।
हाल्नु सबै।
सहकारीको पेज छ नि, हिजोको पेज छुटेछ नि त।
हिजो त्यही त हाल्नु त्यही त मैले।
यहाँहरूलाई यसरी नै फेरि फेरि पनि यस संस्थाले सम्मानित गरिरहन पाओस्, यहाँहरूको उच्च कदर गर्न पाइरहँ, यही हामी शुभकामना यहाँहरूलाई दिन चाहन्छौँ। र अब हामी लगभग कार्यक्रमको झन्डै झन्डै अन्त्य अन्त्यतिर पुग्न लागिरहेका छौँ।
हामीले त गरेकै छैन त।
आफ्ना केही मन्तव्य राखिदिनु हुनको लागि सम्मानित हुनुहुने व्यक्तित्वको तर्फबाट मैले एकजनालाई अनुरोध गर्न चाहेँ। त्यसमा श्री प्रेमप्रसाद लेउटेलज्यूलाई शुभकामनाका केही शब्दहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के भन्नु
भन्नु न।
के पो भन्नु र, अब भन्नु के हो, यो न्यू सङ्गम सहकारी संस्था यहाँ खुलेदेखि अब हामीहरूलाई धेरै सहज र सुविधा भएको छ। अब यस्तै यस्तै उन्नति प्रगति हुँदै जाओस्, अब यही नै धन्यवाद।